सस्तो रूपमा सेवा दिनको लागि एउटा कार्यविधि बनाएर अगाडि बढ्दा राम्रो होला। मूल्यवृद्धि त दिनदिनै भएको भए चाहिँ यसलाई अब जनताहरू धेरै मारमा परेका छन्।
सरकारले हरेक चिजमा हेर्नुपर्छ, जनतादेखि लिएर व्यापार सबैमा हेर्नुपर्छ। सरकारले ध्यान पुऱ्याउन सकेको छैन कि अहिलेसम्म। सरकारले जनतालाई झुक्याउने काम गरिरहेको छ कि आफू खुसी काम गर्ने होइन, जनतालाई झुक्याउने चाहिने नियमहरू बनाउने, त्यो गर्दाखेरि जनताहरू अन्यायमा छन् कि। त्यही भएर यो जनताले पनि यसलाई निर्णय गर्न सकेको छैन, विरोध गर्न सक्दैनन्। त्यही भएर भन्दा अब मनपरी भइरहेछ।
जो आए पनि नेपाली जनतालाई चाहिँ नि यो महँगीको मारबाट, शिक्षा स्वास्थ्यको एउटा दिने जनतालाई दिने सुविधाबाट चाहिँ नि वञ्चितै गराए, यिनीहरू पापी हुन् भन्छु म।
सबभन्दा त सरकारले अब सबै कुराको भाउ यसरी बढाएर अब गरिब दुखी जनताहरूलाई, दुखी मान्छेहरूलाई कमाएर खान गाह्रो छ। त्यही अनुसारले स्यालेरी बढ्यो भने मान्छेले कमाएर खान सक्छ, नत्र भने यति धेरै मूल्य वृद्धि हुँदाखेरि चाहिँ सरकारको मुख्य ध्यान आकर्षण हुनुपर्छ भन्न खोज्छु मैले चाहिँ। अरू
नियन्त्रणको लागि सबभन्दा पहिला त कालाबजारी अन्त्य गर्नुपर्छ। अब पसलै पछि मूल्य एउटा फर्स्ट कुरो त पसलै फर्स्ट कुरो त मूल्य वृद्धि भन्दा पनि अब पसलै पछि हरेक उपभोग्य सामग्रीहरूको मूल्य फरक फरक हुन्छ। काहीँ एउटै सामग्रीको मूल्य 40 रुपियाँ, कहीँ त्यही सामग्रीको पल्लो पसलमा गएर 50 रुपियाँ हुन्छ। त्यो मूल्य नियन्त्रण सबभन्दा पहिला त त्यो नियन्त्रण गर्नु पर्यो। पसलै पछि हरेक पसलमा एउटा सामग्रीको एउटै मूल्य हुनु, बजार अनुगमन हुनु पर्यो।
अब यो सरकारले नियन्त्रण गर्नुपर्छ। हामीलाई त अब जनतालाई त मार परिरहेको छ नि अहिलेलाई त।